येशू ख्रीष्टको नाममा प्रेम से जय मसीह। प्रभुलाई धन्यवाद होस्। प्रभुले तपाईँ र मलाई अझ पनि यो समय दिनुभयो र यसरी प्रभुको उपस्थितिमा रहेर आराधना उपासना गर्ने अनि आफूलाई जाँचबुझ गरिकन प्रभुको टेबलबाट भाग लिने हामीले सौभाग्य पाएका छौँ। अब हामी थोरै प्रभुको वचनबाट हेरेर जान्छौँ। मसँग सिधै आउनुहोस् मत्तीको सुसमाचार 22 अध्याय, मत्तीको सुसमाचार 22 अध्याय एकदेखि अनि 1 2 3 4 पद हामी पढ्छौँ।
अनि येशूले जवाफ दिएर फेरि दृष्टान्तहरूद्वारा यसो भन्दै तिनीहरूसित बोल्नुभयो, स्वर्गको राज्य चाहिँ कुनै एकजना राजा जस्तो हो, जसले आफ्ना छोराका लागि विवाहको भोज तयार गरे र आफ्ना दासहरूलाई विवाहको भोजनमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए, तर तिनीहरूले आउन इच्छा गरेनन्।
हुन्छ, यति नै पढ्नु ल। हुन्छ। अनि हाम्रो मण्डलीको प्रतिज्ञा हामी पढ्छौँ। प्रकाश 19 को 7 र 8 पढौँ हामी।
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
हुन्छ, हामी सहायताको लागि प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ, यस गरी तपाईँको सन्मुखमा हामी आएका छौँ। हाम्रो सबै आवश्यकता तपाईँलाई थाहा छ। तपाईँ हाम्रो आवश्यकता पुरा गर्नको लागि सधैँभरि सक्षम हुनुहुन्छ। अनि हे प्रभु, हामी तपाईँलाई निहार्दै हामी आएका छौँ। हाम्रा सबै दुर्बलता, हाम्रो कमजोरताहरूलाई हामी स्वीकार्छौँ, हामी क्षमा चाहन्छौँ, क्षमा गर्नुहोस्। प्रभु, हामी सबैको हृदयको आवश्यकता खाँचोलाई तपाईँले माथि पुरा गर्नुहोस्। अन्धकार शक्ति छ, शैतानको सबै युक्तिहरूलाई तपाईँले येशू मसीहको सामर्थ्य रगतमा हामी पृथ्वी तलमा छौँ, बाँध्छौँ। तपाईँको नाउँमा स्वर्गमा बानी बक्सिनुहोस्, आत्माधीन गरी बक्सिनुहोस्। प्रभु, प्रार्थना छ, पवित्र आत्माको अभिषेक दिनुहोस् अनि आत्माले गहिरा रहस्य कुराहरू खोल्नुहुन्छ, बताउनुहोस् प्रभु, र तपाईँको महिमा हामी गर्न सकौँ। सम्पूर्ण जीवन तपाईँको हातमा राख्दै प्रार्थनालाई प्रभु येशू मसीहको नाममा सुनिग्रहण गर्नुहोस्। यहाँ हामीले हाम्रो मण्डलीको प्रतिज्ञा चाहिँ अनि हामी खुसी हौँ र खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ र उहाँकी पत्नीले आफूलाई तयार पारेकी छिन्। है, अब हामीले कसरी आफूलाई तयार पार्दछौँ? प्रभुको वचनले उहाँको दुलहीले, पत्नीले चाहिँ आफूलाई के गर्दैछिन्, तयार पार्दैछिन् भनिकन प्रभुको वचनमा हामीले पढेर गएका छौँ। त यस कारण यहाँ एउटा विषयलाई हामी हेर्न गइरहेका छौँ। त्यो विषय हो एउटा निम्तो भनिकन यहाँ हामीले पाएका छौँ। है, यो 22 अध्यायमा एउटा विवाहको भोज यहाँ तयार गरिएको छ। है, अनि यहाँ यो दृष्टान्तमा बताइएको छ कि अनि यीशुले जवाफ दिएर फेरि दृष्टान्तहरूद्वारा यसो भन्दै तिनीहरूसित बोल्नुभयो, स्वर्गको राज्य चाहिँ कुनै एकजना राजा जस्तो हो जसले आफ्नो छोराको विवाहको भोज तयार गरे अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए, तर तिनीहरूले आउने इच्छा गरेनन्। है, यहाँ हामी एउटा विवाहको भोज यहाँ तयार गरिएको छ। है, यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि एउटा राजा जस्तो देखियो, स्वर्गको राज्य चाहिँ कुनै एउटा राजा जस्तो, एकजना राजा जस्तो जसले आफ्नो छोराको विवाहको भोज चाहिँ तयार गरेको छ। है, अब यो विवाहको भोजमा अनि सबैजनालाई निम्तो दियो। है, अनि विवाह राजाको छोराको विवाहको भोजमा आउनुहोस् भनिकन सबैलाई निम्तो चाहिँ दिएको कुरा हामी यहाँ पढेर गयौँ। अब यहाँ हामी यो निम्तो चाहिँ प्रभुले तपाईँ र मलाई पनि दिनुभएको छ। है, हामी प्रभुको घरमा हामी आएका छौँ है। हामी सबैलाई प्रभुले निमन्त्रणा गर्नुभयो है। त्यस कारणले गर्दा आज यो निम्तो प्रभुले दिइसक्नु भएपछि अब हामी निरन्तर है यो कुरा हामीले जान्नुपर्छ। अनि यो कस्तो एउटा निम्तो हो भन्दाखेरि यो चाहिँ एकदमै उच्च कोटिको निम्तो हो है। अनि प्रभुको वचनले यो कुरा चाहिँ बताउँदछ है। फिलिपीको किताब 3 अध्यायमा आउनुहोस् त, यहाँ बताएको छ उच्च कोटिको निम्तो है। आज तपाईँ र मैले एउटा राजाको घरनाबाट यो निम्तो आएको छ हामीलाई है। राजाहरूको राजा, प्रभुका प्रभुले तपाईँ र मलाई निम्तो दिनुभएको छ है। आज हामी कसरी एउटा तयार हुँदैछौँ है, आज अब यो निम्तोमा जानको लागि या प्रभुसँग जानको लागि, प्रभुलाई भेट्नको लागि आज हामी कसरी तयार हुँदैछौँ है, यो कुरालाई तपाईँले मैले बुझ्नुपर्छ। फिलिपी 3 अध्याय अनि यसको 14 पदलाई पढिदिनुहोस्।
ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
हजुर, यो चाहिँ कस्तो बोलावट भन्दाखेरि उच्च प्रकारको बोलावट है। अनि यो संसारका धनीहरूलाई, संसारको ज्ञानीहरूलाई, संसारको बुद्धिमान मान्छेहरूलाई है यो बोलावट छैन है। तर आज प्रभुले तपाईँ र म जस्तो व्यक्तिलाई यो निम्तो दिनुभएको छ है। यो बोलावट प्रभुले गर्नुभएको छ हैन। एउटा गरिब, एउटा ज्ञानमा, बुद्धिमा, समाजमा केही नभएको मान्छेहरू, अनपढ मान्छेहरू है, आज संसारको लेखी हामी एउटा तुच्छ गनिएका मान्छेहरूप्रति प्रभुले यो स्वर्गीय बोलावट तपाईँ र मलाई दिनुभएको छ है। यो चाहिँ निम्तो चाहिँ स्वर्गीय निम्तो हो है, अनि उच्च कोटिको निम्तो हो त्यो। यस कारणले गर्दा आज हामीले यसलाई हल्का सम्झिनु हुँदैन हैन। यो उच्च कोटिको निम्तो है प्रभुले तपाईँ मलाई दिनुभएको छ। अनि कस्तो घरनामा? राजाको घरनामा है, राजाको छोराको विवाहको एउटा सहभागी हुनको निम्ति, विवाहमा भाग लिनको निम्ति तपाईँ मलाई बोलाउनु भएको छ प्रभुले है। त्यस कारणले गर्दा यो यति ठुलो निम्तो आज हामीले संसारमा पाएका छौँ है। यो सौभाग्यशाली हो हामी हैन। त्यस कारणले गर्दा आज अर्को कुरा यो स्वर्गीय आज निम्तो पनि हो, स्वर्गीय बोलावट भनिकन भन्छ। हिब्रूको किताब 3 अध्याय 1 पदलाई पढिदिनुहोस्।
त्यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हौ।
हजुर, स्वर्गीय बोलावटका भागीदारहरू हो।
हामीले स्वीकार गरेका प्रेरित र पुजारीहरूलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ।
हजुर है, यहाँ भन्छ यसकारण हे पवित्र भाइहरू हो है। अनि प्रभुले तपाईँ र मलाई पवित्र गर्नुभएको छ है। प्रभुले आफ्नो रगतले जुन दिन तपाईँ र मैले आफ्नो पापहरू स्वीकार गर्यो त्यो दिनदेखि प्रभुले तपाईँ मेरो जीवनलाई पवित्र बनाउनु भएको छ है। जस्तो उहाँ पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरू पवित्र हो भनिकन आज यो पवित्र बनाउने कुराहरू केही पनि छैन संसारमा है। न त हाम्रो धर्म कर्मले, न त हाम्रो रीतिथितिले, न त हाम्रो ज्ञानले, न बुद्धिले, न त हाम्रो पढाइ लेखाइ शिक्षाले हामीलाई पवित्र गर्न सक्छ। केवल प्रभु येशूको रगत जो चाहिँ प्रभुले क्रुसमा बहाउनु भयो है, अनि जुन रगतले तपाईँ मलाई पवित्र गराउनु भएको छ, यस कारण भन्छ, यसकारण हे पवित्र भाइहरू हो है। कस्तो सौभाग्य तपाईँले मैले पाएका छ हैन, पवित्र बोलावटमा है, अनि स्वर्गीय उच्च बोलावटमा, अनि राजाको, अनि स्वर्गीय राजाको छोराको विवाहको भोजमा है हामीले यो सौभाग्य पाएका छौँ। अनि यहाँ भन्छ स्वर्गीय बोलावटका भागीदारहरू हो है, स्वर्गीय बोलावटको भागीदार है। त्यसकारण आज तपाईँ र मैले यस पृथ्वी तलमा रहेर र स्वर्गीय बोलावट हामीले पाएका छौँ है। त्यस कारणले गर्दा आज यो बोलावटमा हामीले पाएका छौँ भने आज हामीले यो बोलावटलाई हामीले कहिले पनि हामीले अस्वीकार गर्नु हुँदैन है। यो बोलावटमा हामी सधैँभरि लागिराख्नुपर्छ। यो बोलावटमा हामी एकदमै तयार हुँदै जानुपर्छ। किन प्रभुले हामीलाई स्वर्गको निम्ति तयार गर्नको निम्ति यो बोलावट गर्नुभएको हो है। आज हामी संसारको होइनौँ, हामी संसारमा परदेशी छौँ है। हामी परदेशी एउटा मुसाफिर जीवन भन्छ हिन्दीमा, मुसाफिर है। हामी यो संसारमा केही दिनको क्षणिक जीवन हामीले जिउनु छ है। एक दिन यो संसार हामी छोडेर जानुपर्छ है। यो संसार हाम्रो होइन भनिकन भन्छ। हेर्नुहोस् त, हिब्रूको किताब 15 अध्याय, हिब्रू 13 अध्यायको यो संसार 14 पद, 13 अध्याय 14 पद।
किनभने यहाँ हाम्रो कुनै रहने सहर छैन, तर हामी त आउनेवाला सहरको खोज गर्दछौँ।
हजुर, यसकारण यहाँ भन्छ प्रभु वचनले, किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन, तर हामी त आउने सहरको खोजी गर्दछौँ। के पक्कै हामीले यति ठुलो बोलावट हामीले पाएका छौँ है, उच्च कोटिको बोलावट हामीले पाएका छौँ, स्वर्गीय बोलावट पाएका छौँ भने के आज हामी संसारमै घुमिराख्नु है, संसारकै कुरालाई प्रिय जान्नु अनि संसारकै कुराहरूलाई हामीले माया गरिराख्नु होइन? संसारको कुरा सबै कुरा एक दिन छोडेर जान्छौँ होइन? त्यस कारणले गर्दा आज हामी कसरी तयार हुनुपर्छ है? पहिलो कोरिन्थीमा यो कुरा बताइएको छ है। पहिलो कोरिन्थी किताब आज माफ गर्नु, दोस्रो कोरिन्थी 4 अध्यायको 16 पद 17 पद पढिदिनुहोस् त।
यही कारणले हामी हिम्मत हार्दैनौँ।
हामी हिम्मत हार्दैनौँ।
हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ।
हजुर, है,
किनकि हाम्रो क्षणभरको हल्का सङ्कटले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहिरहने भारी महिमा उत्पन्न गर्दछ।
यहाँ यति नै पढिदिनुहोस् है। यहाँ के भन्दछ भन्दाखेरि, यही कारणले हामी हिम्मत हार्दैनौँ, हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको छ, गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ है। अब एउटा अन्डामा चाहिँ बच्चा कसरी बन्छ होइन? बाहिरी खोल, अब भित्र है, त्यो भित्रको बच्चा हामी देख्दैनौँ, तर त्यो भित्र त्यो अन्डा, कुखुराको अन्डाको अन्डाभित्र त्यो बच्चा कसरी बन्दै बन्दै जान्छ है। अब त्यो जब सम्पूर्ण प्रकारले सिद्ध हुन्छ, त्यो बाहिरको खोक्रो चाहिँ के हुन्छ, फुट्छ। आज तपाईँले मेरो आत्मिक जीवनमा पनि तपाईँ र म यसरी एउटा प्रभुको नजिकमा रहेर, प्रभुभित्र रहेर, प्रभु घरमा रहेर हामी चाहिँ बनिँदै जानुपर्छ है। एक दिन त्यो समय आउँछ, हाम्रो बाहिरी शरीर ढल्छ होइन, बाहिरी शरीर हाम्रो मृत्युमा जानुपर्छ, तर हाम्रो आत्मिक जीवन हामी सिधा परमेश्वरसँग हामी जान्छौँ है। त्यस कारणले गर्दा आज हामी त्यो दिनको लागि तयार हुँदै जानुपर्छ। यसै प्रकारले विभिन्न प्रकारको समस्याहरू आउँछ है। यहाँ भनेको छ 17 पदमा, किनकि हाम्रो क्षणभरको हल्का सङ्कटले हाम्रो नाप्नै नसकिने सदा रहिरहने भारी महिमा उत्पन्न गर्छ है। अनि हाम्रो धेरै थोरै दिन हामीलाई सङ्कट आउँछ, दुःख आउँछ, परीक्षाहरू आउँछ, भनाइहरू आउँछ, हामी चाहिँ हिम्मत हार्नु हुँदैन। यहाँ भनेको छ अगाडि है 16 पदको फर्स्ट भागमा, हामी हिम्मत हार्दैनौँ भनिकन भन्छ है। यस कारणले गर्दा, किनभने यो संसार हाम्रो होइन त, यस कारणले गर्दा यो संसारमा हामी परदेशी छौँ। यस कारणले गर्दा हाम्रो सहर यो होइन, हामी एक दिन यो सहरलाई छोडेर जान्छौँ। यहाँ पाएको सबै कुरा मैले घरिघरि कुरा मलाई मन लाग्छ होइन भन्नु कि आज यहाँ भएको सबै मान इज्जत आदर, यहाँ भएको धन सम्पत्ति सबै कुरा हामी छोडेर जान्छौँ एक दिन है। यस कारण खाली हात आयौँ, खाली हात हामी रित्तै जानुपर्छ है। तर आज तपाईँ र म कसरी प्रभुलाई प्रेम गरिरहेका छौँ, कसरी प्रभुको पदचिन्हमा हामी हिँडिरहेका छौँ, प्रभुमा भएर हामीले जुन काम परिश्रम गरिरहेका छौँ, अनि त्यो परिश्रम मात्रै हामी प्रभुमा हामी एक दिन पाउँछौँ, त्यसको इनाम हामीले पाउँछौँ, त्यसको मुकुटहरू हामीले पाउँछौँ, त्यसको सबै है अनि त्यो ज्याला हामीले पाउँछौँ प्रभुमा गरेको परिश्रम है, त्यो व्यर्थ हुँदैन प्रिय। त्यस कारणले गर्दा आज हामी हिम्मत हार्नु हुँदैन होइन। अझै अघि पनि हामीले सुन्यौँ, आज अनि यो खमिर भनेको विभिन्न प्रकारको आउँछ होइन। यस कारण अघि यो टेबलको वचनमा सुनिरहेका थियौँ है। आज हामीले शङ्का गर्नुहुन्न, उपशङ्काहरू गर्नु हुँदैन। आज हामी जिउनु छ प्रभुको निम्ति, मर्नु हाम्रो लागि के हो, लाभ हो, फाइदा हो है। हामी यो संसारमा बाँचिराख्नुभन्दा छिट्टै जानु हाम्रो लागि फाइदा हो है। अनि जसरी हाम्रो यहाँ बुहारीले भन्नुहुन्थ्यो है, म कसैलाई पनि दुःख दिँदैन है भन्नुहुन्थ्यो होइन। हामीले पनि कसैलाई पनि दुःख दिने चाहना हामीले राख्नु हुँदैन है। अब मान्छेको आयु चाहिँ बाइबलमा 70 वर्ष बताएको छ, 80 वर्ष पौरखले बाँच्छ अरे है। त 80 वर्ष कसरी बाँच्छ? 70 वर्ष त मान्छेको आयु तोकेको छ, उसको बल तागत हुन्छ, अलिकति हिँडडुल गर्न सक्छ। जब 70 वर्ष कटिसकेपछि अनि मान्छे के हुन्छ, एकदम शिथिल हुन्छ, उसको हात खुट्टाले काम गर्नु छोड्छ।
है, बिस्ताराबाट उठेर हिँड्न सक्दैन, उसले खाने कुराहरू खान त मन गर्छ तर पचाउन सक्दैन, भित्री अङ्गहरूले पचाउन सक्दैन है। अनि बिस्तारामा लडीबुडी गरिरहेको हुन्छ है। अनि त्यस्तो अवस्थामा जिउनुभन्दा है हामी समयमा है हामी आत्मिक रूपले जब तयारी हुँदै जान्छौँ, भित्री प्रकारले हामी तयार हुँदै जान्छौँ, जब हामी प्रभुलाई प्रेम गर्दै जान्छौँ, प्रभुमा हामी बनिराख्छौँ, सङ्गतिमा बनिराख्छौँ, हामी प्रभु अचानक हामीलाई उठाउन आइहाल्नुहुन्छ है, हामीलाई लिन आउनुहुन्छ, ताकि आज हाम्रो मृत्यु चाहिँ दुःखमा नहोस्, शोकमा नहोस् होइन। किनभने एउटा भनाइ छ नि होइन, अनि मान्छेले पहिला चाहिँ एकदम अरूलाई सराप्छ अरे क्या है, अरूलाई सराप्छ, त यस्तो भइजा, त उस्तो भइजा भनिकन अरूलाई सराप्छ। अनि मर्ने बेलामा के भन्छ, आफूलाई सराप्छ है। जब 70 वर्ष कट्छ नि मान्छे, त्यसपछि उसले केही पनि गर्न सक्दैन, त्यहाँबाट आफूलाई सराप्दै धिक्कार छ है, म किन नमरेको, चाँडै काल आए पनि हुन्थ्यो, अनि काल कहाँ गयो भनिकन उसले आफूलाई सरापिरहेको हुन्छ, धिकारिरहेको हुन्छ। त्यस्तो समय हाम्रो जीवन नहोस्, ताकि आज हाम्रो छोराछोरीले पनि धिकारिरहेको हुन्छ, किन यो छिटै नमरेको है, सराप पो हामीले पाइरहेका हुन्छौँ होइन, आशिष पाउनु सट्टामा त। र अझ त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ जब प्रभुमा भएर है, प्रभुको वचनले भन्छ तपाईँले मैले आफ्नो दिन गन्ती गर्न सिक्नुपर्छ। दाउदले भन्छ, हे प्रभु मलाई दिन गन्न सिकाउनुहोस् भनिकन भन्दछ, भजन सङ्ग्रह 90 अध्याय आउनुहोस् त। यस कारणले गर्दा आज तपाईँहरू म चाहिँ आज यस प्रकारले प्रभु घरमा रहेर, सङ्गतिमा रहेर है, हामी सङ्गतिमा सङ्घर्ष गर्दै आज हामी आत्मिक तौरले हामी भित्री प्रकार भित्री मान्छे जो एउटा अविनाशी मान्छे है, हामी तयारी हुँदै जानुपर्छ है। यो कुरा प्रभुको वचनले हामीलाई सिकाउँछ। अनि भन्छ 90 अध्यायको 12 पदलाई पढिदिनुहोस्।
यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौँ।
है, यसकारण हामीलाई आफ्नो दिन गन्न सिकाउनुहोस् है। आज प्रभु आउनुहुन्छ, भरे प्रभु आउनुहुन्छ, अनि कुन घडी प्रभु आउनुहुन्छ हामी जान्दैनौँ है। हामी हमेसा तयार हुनुपर्छ है। अब एक दिन पनि प्रभुले हामीलाई दिनुहुन्छ भने त्यो दिन पनि हामीले बेकार खेर जान दिनु हुँदैन है। प्रभुको निम्ति हामी तयार हुँदै जानुपर्छ है। त्यस कारणले गर्दा प्रभुले तपाईँ मलाई जुन दिन समय दिनुहुन्छ, हामी हमेसा प्रभुमा हामी बनिराख्नुपर्छ, प्रभु घरमा बनिराख्नुपर्छ है। अनि प्रभुलाई अनि यो दिन गर्न प्रभुले हामीलाई सिकाउनुहोस् भनिकन दाउदले भन्छ, हे प्रभु हाम्रो आफ्नो दिनहरू गर्न सिकाउनुहोस् र बुद्धिमाथि हामी आफ्नो हृदय लगाउन सकौँ होइन। त्यस कारणले गर्दा आज हामीले यो बुद्धि प्रभुले तपाईँलाई हामीलाई दिनुभएको छ होइन। त्यस कारणले यो बुद्धि हामीले लगाउन सकौँ ताकि आज यो कुरा ठिक हो, हामी कहाँ जानुपर्छ, कहाँ हिँड्नुपर्छ, कसरी चल्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, अनि कसरी हामी प्रभुलाई प्रेम गर्नुपर्छ, कसरी प्रभु घरलाई प्रेम गर्नुपर्छ, हामीलाई प्रभुले बुद्धि दिनुभएको छ है। त्यस कारणले गर्दा तब हामी प्रभुको वचनले भन्छ हामीलाई प्रभुले मृत्युको दिनसम्म प्रभुले हामीलाई के गर्नुहुन्छ अरे, अगुवा गर्नुहुन्छ है, उहाँले डोराउनुहुन्छ। अनि हाम्रो अन्त कहाँ गएर हुने हो अनि कुन प्रकारले हुने हो, प्रभुको आत्माले हामीलाई डोराउँदै लानुहुन्छ। अनि जब हामी तयार हुँदै जान्छौँ प्रभुले हामीलाई त्यो आत्माले डोराउँदै लानुहुन्छ है। यस कारण यहाँ आउनुहोस् मसँग 50 अध्यायमा कि 48 अध्यायमा, 48 अध्यायको 14 पदलाई पढिदिनुहोस्।
किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ।
सदा सर्वदा हाम्रो परमेश्वर हुनुहुन्छ,
उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ।
हाम्रो मृत्युसम्म प्रभुले हाम्रो अगुवा हुनुहुन्छ है। हामीलाई सङ्कटमा प्रवण दिनु हुँदैन है। आज यस कारणले आज हामीले यो भरोसा हामीले राख्नुपर्छ। यहाँ भनेको छ किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रो परमेश्वर हुनुहुन्छ है। आज हाम्रो परमेश्वर यही परमेश्वर हुनुहुन्छ है। आज यही परमेश्वरमाथि हामी भरोसा राखेर हामीले जिउनु परेको छ। यस कारण पावलले भन्छ मर्नु मेरो निम्ति के हो, लाभ हो भन्छ, जिउनु के हो, ख्रिस्ट हो भनिकन फिलिप्पी 1 अध्यायमा यो कुरा पाउँछ हामीले है। जिउनु चाहिँ ख्रिस्ट हो। हामी जब जिउँछौँ भने संसारमा हामी ख्रिस्टको निम्ति हामी जिउनुपर्छ है। त्यस कारणले गर्दा ख्रिस्टको निम्ति जिउँदा धेरै कुराहरू हाम्रो जीवनमा आउँछ, सतावटहरू आउँछ है। अनि तिमोथीमा यो कुरा बताएको ख्रिस्ट येशूमा भक्तिसँग जीवन जिउनेहरूलाई है शान्ति हुन्छ भनेको छ। त्यहाँ शान्ति हुन्छ भनेको छ र त्यहाँ भनेको छैन नि होइन। दुःख हुन्छ भनेको छ, कष्ट हुन्छ है। अनि त्यहाँ वेदनाहरू हुन्छ, यस कारणले गर्दा त्यहाँ परिस्थितिहरू खडा हुन्छन् है। अनि त्यहाँ डर त्रास हुन्छ होइन। ख्रीष्ट येशूमा भक्तिसँग जिउँदा र आज हामी जिउनुपर्छ त्यो। यस कारणले गर्दा आज ती सबै कुरालाई हामीले बन्छाएर आज हामी ख्रीष्टको निम्ति हामी जिउनुपर्छ यो दिनमा है। जिउनु हाम्रो निम्ति ख्रीष्ट भने जस्तै आज हामी हरेक कुरामा प्रभुमा हामी जिउनुपर्छ अनि मर्नु छ, तब मात्र हाम्रो निम्ति लाभ हो, फाइदा हो मर्नुको लागि। यदि संसारमा डरसँगको जीवन जिइरहेका छौँ, संसारमा डराउँदै है, यस्तो हुन्छ कि उस्तो हुन्छ कि शङ्का उपशङ्का गर्दै जिइरहेका छौँ भने अनि त्यो लाभको जीवन हुँदैन, त्यो फाइदा छैन त्यो मृत्यु चाहिँ है। यस कारणले गर्दा आज प्रभुले हामीलाई भयको आत्मा दिनुभएको छैन है। अनि रोमी किताब 8 अध्यायमा प्रभुले हामीलाई यो डरको आत्मा दिनुभएको छैन भनिकन त्यहाँ बताएको छ। रोमी 8 अध्यायमा आउनुहोस्। अनि कति पदमा छ मलाई सहायता गर्नु ल।
29 पद हो।
हजुर,
29।
त्यहाँ भनेको छ भयको आत्मा होइन, तर प्रभुले हामीलाई सामर्थको आत्मा भनेको छ, परमेश्वरको आत्मा हामीलाई दिनुभएको छ।
2 तिमोथी 1:7।
हजुर,
2 तिमोथी 1:7।
माफ गर्नुहोस् ल, 2 तिमोथी 1:7।
किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ।
डरको आत्मा होइन, हजुर, प्रेमको है। प्रभुले हामीलाई डरको आत्मा चाहिँ दिनुभएको छ है। हामी भयभीत हुनुपर्ने कुरा केही पनि छैन होइन। त्यस कारणले गर्दा अब यो संसारमा हामी डराएर हामी हिँड्छौँ भने त होइन, हामी डरपोक हामी हुनु हुँदैन है। त्यस कारणले गर्दा आज हामीले प्रभुलाई हेरेर है, निशान प्रभुलाई बनाइकन हामी अगाडि बढ्नुपर्छ। फिलिपीको किताबले पनि त्यही कुरा तपाईँलाई मलाई सन्देश दिन्छ। फिलिपीको किताब फेरि आउनुहोस् त 3 अध्यायमा, अनि भन्छ 3 अध्यायको 16 पदलाई पढिदिनुहोस्।
तरै पनि जहाँसम्म हामी आइपुगेका छौँ त्यही नियम अनुसार हामी हिँडौँ। हामी एउटै नमुना हौँ।
मनका हो है। यहाँ यो कुरा बताएको छ, अनि जहाँसम्म हामी आइपुगेका छौँ त्यही नियम अनुसार हामी हिँडौँ है। प्रभुले हामीलाई यहाँसम्म डोराउनु भयो, अगाडि पनि अब हामी यही नियम अनुसार हिँड्नुपर्छ, धीरज धर्दै धर्दै हिँड्नुपर्छ है। अनि प्रभुले हामीलाई अनि डरको आत्मा दिनुभएको छैन होइन। त्यस कारण हामी धीरज धर्दै धर्दै हामी अगाडि बढ्दै बढ्दै जानुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ, दुःख उठाउँदै जानुपर्छ है। अनि यसरी प्रभुको आगमनको लागि हामी तयार हुँदै जानुपर्छ। अनि भन्छ तिमीहरू एउटै मनका हौ है। अब हामी एउटै मनको भएर अगाडि बढौँ है, सङ्घर्ष गरौँ है। प्रभुका चेलाहरू अनि प्रेरितको काममा हामीले हेऱ्यौँ भने सुरुमा मण्डलीमा कस्तो प्रकारको दुःखहरू आयो त्यति दिनहरूमा होइन, परीक्षाहरू आयो, तब उनीहरू डराएनन्, उनीहरू निडर भएर है उनीहरू प्रभुमा लागिरहे। अनि प्रभुको मण्डलीको उन्नति हुँदै गयो, प्रभुको घरमा प्रभुले थप्दै लानुभयो जनहरूलाई, अनि यसरी प्रभुको महिमा हुँदै गयो है। त आज हामी पनि यसरी अब यो दिन अब अन्तिम दिनमा छौँ हामी होइन। त्यस कारणले गर्दा अब हामी सङ्घर्ष गर्दै गर्दै हाम्रो दुल्हालाई हामी भेट्नको लागि के हुनुपर्छ, तयार हुनुपर्छ है। यस कारण त यहाँ यो दुल्हाको विषयमा हामीले हेऱ्यौँ भने यहाँ भन्छ यूहन्ना सुसमाचार 3 अध्यायमा आउनुहोस् त, जससँग दुल्हा छ त्यही, जससँग दुलही छ त्यही दुल्हा हो भनिकन भन्दछ है। अब हाम्रो प्रभु हाम्रो बिचमा आउन चाहनुहुन्छ, हामीसँग रहन चाहनुहुन्छ सधैँको लागि है। अनि आज प्रभुले यो इच्छा राख्नुभएको छ तपाईँहरूमा पढेर 3 अध्यायको 29 पद पढिदिनुहोस्।
जससँग दुलही छन् तिनी दुलहा हुन्, तर उभिएर तिनको कुरा सुन्ने दुलहाको साथी चाहिँ दुलहाको स्वरको कारणले साह्रै आनन्दित हुन्छ।
हजुर,
यसकारण मेरो यो आनन्द पूरा भएको छ।
हजुर है, जससँग दुलही छिन् तिनी नै दुल्हा हुन् है भनिकन यहाँ यो कुरा चाहिँ बताएको छ है। यस कारणले गर्दा आज हाम्रो प्रभु दुल्हा अब आउँदै हुनुहुन्छ है। आज हामी हाम्रो क्षणिक हामीलाई दुःख हुन्छ हैन। अब हाम्रो दुल्हा हाम्रो प्रभु हामीलाई विवाह गर्नको निम्ति हामीलाई लिनको लागि अब तयार हुनुहुन्छ है। जसरी आज हाम्रो यहाँबाट हाम्रो माझबाट हाम्रो बुहारीलाई प्रभु लानुभयो है, आफ्नो घरमा लानुभयो। अब त्यहाँ केही पनि दुःख छैन हैन। अब दुल्हा जब हाम्रो साथमा हुन्छ हामीलाई कुनै कुराको घटी हुँदैन, कमी हुँदैन। प्रभुको वचनले त्यो कुरा भन्दछ है। लुका 5:33-34 पदमा पढिदिनुहोस् त, जब दुल्हा हाम्रो साथमा हुनुहुन्छ भने त्यहाँ कुनै किसिमको घटी हुँदैन है। त्यसैले आज सबै कुरा हाम्रो प्रभु हुनुहुन्छ है। लुका 5 अध्याय 33-34 पद।
अनि तिनीहरूले उहाँलाई भने, किन यूहन्नाका चेलाहरू घरिघरि उपवास बस्दछन् र प्रार्थनाहरू गर्दछन् र त्यसरी नै फरिसीका चेलाहरू पनि, तर तपाईँकाहरू चाहिँ खान्छन् र पिउँछन्? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूका साथमा छन् तबसम्म के तिमीहरू दुलहाका साथीहरूलाई उपवास बस्न लाउन सक्छौ र?
पढिदिनुहोस् 35 पनि।
तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, अनि तब ती दिनहरूमा उनीहरू उपवास बस्नेछन्।
हजुर है, यहाँ भन्दछ 34 पदमा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुल्हा उनीहरूको साथमा छन् तबसम्म के तिमीहरूले दुल्हाको साथीहरूलाई उपवास बस्न लाउन सक्छौ र है। यसको मतलब हो दुल्हा जबसम्म हाम्रो साथमा हुनुहुन्छ है, जब दुल्हा हाम्रो साथमा आउनुहुन्छ है, जब दुल्हाले हामीलाई दुल्हाले आफ्नो साथमा लान्छ है, अब दुल्हाले चिन्ता गर्नु पर्दैन। आज तपाईँहरू मलाई चिन्ता छ, हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, हरेक कुराहरू गर्छौँ होइन। जब दुल्हा एक दिन दुल्हाको साथमा हामी हुन्छौँ, हामीलाई कुनै कुराको खाँचो पर्दैन, आवश्यकता पर्दैन, त्यतिखेर हामी उपवास बस्नु पर्दैन है। त्यस कारण प्रभुको वचनले त्यो कुरा भन्दैछ। त्यस कारणले गर्दा अब त्यो दिनको लागि तपाईँ मलाई तयार गर्दै हुनुहुन्छ। त्यहाँ रोग छैन, त्यहाँ भोक छैन, त्यहाँ शोक छैन, त्यहाँ मृत्यु हुँदैन है, डर भय त्रास भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा त्यहाँ बताइएको छ। यस कारणले गर्दा जब दुल्हाको साथमा हामी जान्छौँ त्यहाँ कुनै कुराको अभाव चाहिँ छैन है, सबै कुरा प्रभु येशू ख्रीष्टमा परिपूर्णता छ है। यस कारण त एफिसीको किताबले पनि यो भन्छ, 1 अध्यायको अन्तिम पदमा पढिदिनु, ख्रीष्ट येशूमा सबै कुरा परिपूर्णता भएको कुरा बताइएको छ। एफिसी 1 अध्यायको अन्तिम पद हजुर पढिदिन्छ।
जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ।
हजुर हाम्रो दुल्हा जब आउनुहुन्छ है, अनि उहाँमा सबै कुरा, सबैमा सबै कुरा उहाँले भरिदिनुहुन्छ है। उहाँको परिपूर्णताको विषयमा बताएको छ होइन। मण्डली जो शरीर हो होइन, उहाँको शरीर हो। अब जुन कुराको खाँचो छ, जुन कुराको घटी छ तपाईँहरू मेरो बिचमा, त्यो कुरा प्रभु येशू मसीह जब हामी प्रभु येशू मसीहको साथमा जान्छौँ है, सबै कुरा चाहिँ के गरिदिनुहुन्छ, भरिदिनुहुन्छ भनिकन बताएको छ है। अर्थात् उहाँको परिपूर्णता जसले सबैजनामा सबै कुराहरू भरिदिनुहुन्छ है, सबैजनामा हो। आज हामीलाई घटी कमी छ, समस्याहरू छ है, विभिन्न प्रकारको समस्या होला हाम्रो जीवनमा है, अभावहरू होलान् है, आत्मिक जीवनमा हामी कमजोर छौँ, दुर्बल छौँ है। जति हामीले जुन नापमा चिन्नु पर्यो त्यति नाप हामी चिन्नु सकेको छैनौँ होला। तर पनि प्रभुले त्यो समय आउँछ जब दुलहा हाम्रो बिचमा आउनुहुन्छ है। त्यस कारण उहाँले सबै कुरा भरिपूर्ण गरिदिनुहुन्छ हाम्रो एक एक घटीहरू है। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ है उहाँ जस्तै उहाँलाई हामी उहाँ जस्तै हामी बन्नेछौँ है। हाम्रो प्रभुलाई हामीले हेर्नेछौँ, उहाँको सुन्दरतालाई निहार्नेछौँ है। त्यस कारण उहाँको सुन्दरता कति सुन्दर हाम्रो प्रभु हुनुहुन्छ, हामी कहिले पनि थाक्ने छैनौँ होइन। अनि उहाँको उपस्थितिमा रहेर उहाँको सुन्दरतामा सबै कुरा परिपूर्णता छ यो है, उहाँको चेहरामा सबै कुरा परिपूर्णता छ। यस कारण त भजनकर्ताले पनि अलिकति क्षणिक यहाँ पाएको हुनुपर्छ। भजनकर्ताले भन्नुहुन्छ है, हे मेरो आत्मा त किन विचलित हुन्छस्, 42 अध्यायमा आउनुहोस् त, अनि भन्दछ त किन विचलित हुन्छस्, त किन भयभीत हुन्छस् भनिकन त्यहाँ भन्दैछ आत्माले यो कुरा चाहिँ। अनि 42 अध्याय 5 पद पढिदिनुहोस्।
हे मेरो प्राण, तँ किन खिन्न हुन्छस् अनि किन तँ म भित्र व्याकुल हुन्छस्?
हजुर हजुर
परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु।
हजुर हजुर हजुर, हैन। यहाँ हाम्रो प्राण भन्छ है, भन्छ हे मेरो प्राण त किन खिन्न हुन्छस्, किन भयभीत हुन्छस्, किन डराउँछस्, किन निराश हुन्छस्, अनि किन भयभीत निराश हुन्छस्, है, दुखित हुन्छस् है। यहाँ भन्छ किनकि त भित्र व्याकुल किन हुन्छस् भनिकन भन्छ, परमेश्वरमाथि आशा राख भनिकन यो कुरा बताएको छ। किनकि उहाँको चेहराको सहायता खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु है। त्यस कारणले गर्दा आज हामीले उहाँको चेहराको है खातिर हामीले दाउदले भन्छ म चाहिँ उहाँको स्तुति गर्नेछु है। उहाँ कति सुन्दर प्रभु है, अनि कति पवित्र प्रभु है। अनि यस कारणले गर्दा उहाँको चेहरालाई निहार्ने है, आज तपाईँ र मैले यति ठुलो सौभाग्य पाएका छौँ। यस कारणले गर्दा हामी दुःखसँग डराउनु हुँदैन प्रिय, होइन, खेदो निन्दासँग हामी डराउनु हुँदैन है। आज तपाईँले मैले त्यो सौभाग्य पो हो त संसारमा दुःख उठाउनु भनेको प्रभुको निम्ति है, सौभाग्यको कुरो है। कतिले यो चाह गर्छन् क्या। अनि पहिला पहिला पञ्चायती कालमा है प्रभुको दासहरूले दुःख उठाउने चाह गर्नुहुन्थ्यो। कालिम्पोङको दासहरू कति नेपालभित्र जाने इच्छा राख्नुहुन्थ्यो है। र त्यो समय हुन्छ नि त सबै कुराको, चाहेर हुन्छ र होइन, हुँदैन नि है। हाम्रो दाजु हेर्नुहोस् है, बुटवलमा के अरे हाम्रो त्यहाँ किर्तिपुर के पक्रिनु भयो नलपरासीमा, त्यहाँबाट फेरि उहाँबाट छुटेर गएर पोखरामा सेवा गर्दै गरेको उहाँ पनि पक्रियो है। अनि बुटवलमा त झन् कसरी आफूले पढाउने सबै विद्यार्थीको सामने एकदम हातमा हातकडी लगाएर लाउँदाखेरि है लज्जित हुनु भएन होइन, शर्माउनु भएन। आफ्नो त्यो पढाएको ती स्टुडेन्टहरूले सबले हेरे हाम्रो मास्टरलाई के भयो अनि किन हातकडी लगाएर लगेको भनिकन अनि उनीहरूले सोच गरे। तर आज कतिले आज यो कुरालाई बुझेन। तर वास्तविक आज उहाँ लजाउनु भएन, दुःखसँग हामी लजाउनु हुँदैन है, दुःखसँग हामी भाग्नु हुँदैन। त्यस कारणले गर्दा आज हामीले सङ्घर्ष गर्दै जानुपर्छ। हामी दुःख गऱ्यो भने तब हामी दुलहासँग के गर्नेछौँ, राज्य गर्नेछौँ। यस कारण 2 तिमोथी 1:12 पद हो कि 2:12 पदमा यो कुरा हामी दुःख उठाउँछौँ भने है हामी उहाँसँग राज्य पनि गर्नेछौँ भनिकन त्यहाँ यो कुरा बताएको छ। हजुर, 2:12 पद, दोस्रो तिमोथी 2:12 पद पढिदिनुहोस्।
हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ।
है हामीले प्रभुको निम्ति दुःख भोग्यौँ भने है त्यो समय आउँछ, हे मेरो धन्यका जनहरू हो, पिताले तिमीहरूको लागि अगाडि नै यो राज्य तयार गर्नुभएको छ है। तिमीहरूले मेरो नामको खातिर तिमीहरूले दुःख उठायो, दुःख गर्यो है, सह्यो है। यस कारणले गर्दा तिम्रो राज्य गर भनिकन प्रभुले भन्नुहुन्छ है। यस कारणले गर्दा प्रभुले त्यो अधिकार आज हामी प्रभुसँग राज्य गर्नु छ है, प्रभुको साथमा राज्य गर्नुपर्छ। यस कारणले गर्दा तपाईँ र मलाई यो सौभाग्य प्रभुले दिनुभएको छ। यस कारणले गर्दा आज यो राज्य गर्नको निम्ति तपाईँ र मलाई तालिम दिँदै हुनुहुन्छ। दाउद एकैचोटि राजा भएको हो र है, राजा एकैचोटि राजा भएको र दाउद होइन त, होइन। दाउदलाई राजा बन्नको लागि कति सङ्घर्ष गर्नु पर्यो, कति दुःख उठाउनु पर्यो, कति प्रकारको एउटा खेदाइमा जानु पर्यो होइन। यस कारणले गर्दा साउलले त है आफ्नै ससुरा साउललाई के अरे भित्ता छेडुन्जेल भालाले कतिचोटि हिर्कायो, कतिचोटि बाँच्यो होइन। त्यस कारण यस्तो प्रकारको दुःख त हामीले सहनु परेको छैन है। तर पनि यस आज राजा हुनको लागि सानोतिनो कुरा होइन, राज्य गर्नको लागि हामीले दुःख उठाउनै पर्छ, तालिममा जानै पर्छ, सङ्घर्ष गर्नै पर्छ। तब त दाउद राजाले अनि त्यो सबै दुःखको अनुभवलाई उनले जान्न सके होइन। अनि त्यसपछि त्यो राज्य होइन, आज दाउदको राज्य आज एउटा स्थापित परमेश्वरले गर्नुभयो है। दाउद हृदय अनुसारको मान्छे बन्नु सके, प्रभुलाई उसले सम्पूर्ण अवस्थामा प्रभुलाई अगाडि राखेर उनी प्रभुलाई अगाडि राखेर उनी जिए है उनको जीवनमा है। त्यस कारणले गर्दा हो मान्छेमा कमी हुन्छ, त्रुटि हुन्छ, गल्ती हुन्छ हो। दुई तिनचोटि दाउदले बिराए, तर पनि आज परमेश्वरप्रति उनको मन चाहिँ के थियो, चोखो थियो, शुद्ध थियो है। उनी एउटा नम्र भए, दीन भए, पश्चातापी भए र आफ्नो भुल सुधार गरे र आज परमेश्वरले उनलाई स्थापित गर्नुभयो इजरायलमा है। दाउद जस्तो राजाहरू कोही पनि छैन है। दाउद जस्तो एउटा है विशाल मन भएको राजा है। यस कारणले गर्दा प्रिय, आज त्यो राजा हामी उहाँसँग राज्य गर्नको लागि आज प्रभुले तपाईँलाई मलाई यो संसारमा तालिम दिन्छ। कतिजनालाई दुःखमा भएर जानुपर्छ, कति सतावटमा भएर जानुपर्छ, कति आज जेल नेलमा भएर जानुपर्छ, कति तरवारमा भएर जानुपर्छ। आज विभिन्न प्रकारको यात्रा छ तपाईँलाई मेरो है। हो, अहिले हामी सामूहिक प्रकारले हामी यहाँ छौँ है, यहाँ छौँ, हामीलाई यहाँ केही पनि त्यस्तो अप्ठ्यारो छैन। तर समय आउँछ प्रिय, कतिजना तरवारमा भएर जानुपर्छ, तरवारको धारमा भएर है राज्य गर्नको लागि। कतिजना जेलमा भएर जानुपर्छ, कतिजना है आज थिचोमिचोमा भएर जानुपर्छ। अनि यस प्रकारले आज तपाईँ म चाहिँ है प्रभुले हामीलाई आफ्नो आफ्नो तरिका छ, प्रभुको आफ्नो योजना छ, आफ्नो विचार छ, आफ्नो योजनाभित्र प्रभुले तपाईँ मलाई लिएर जानुहुन्छ ताकि आज हामी उहाँसँग राज्य गर्न सकौँ भनेर है। यस कारणले गर्दा सबैलाई एउटै प्रकारको दुःख हुँदैन है, एउटै प्रकारको सतावट छैन सबैलाई है। यस कारणले गर्दा प्रभुले आज प्रभुलाई हरेक जनको हरेक हृदयको विचार प्रभुले जान्नुहुन्छ। हाम्रो हृदयले कतिको दुःखलाई थाम्न सक्छ त्यो अनुसार प्रभुले लानुहुन्छ हैन, बनाउनुहुन्छ है, तयार पार्नुहुन्छ। यस कारणले गर्दा प्रभुको वचनले यो कुरा भन्छ, आज हामीले दुःख उठायौँ भने हामी साँच्चै के गर्नेछौँ, उहाँसँग राज्य गर्नेछौँ। प्रभुको वचनले भन्दछ यो कुरा चाहिँ है। अनि अब हामी अब धर्मीजनहरू चाहिँ के गर्छ अरे, विश्वासको द्वारा जिउनुपर्छ। हामी विश्वास हामीले हराउनु हुँदैन है। यो दिनमा विश्वास हराइसकेको छ, विश्वासीहरू हलुङ्गो भइरहेको छ होइन। यस कारण त भन्छ हिब्रूको किताब 10 अध्याय अनि 38 पदलाई पढिदिनुहोस्।
अब धर्मीजन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन।
हजुर है। अब धर्मीजन चाहिँ विश्वासले जिउनुपर्छ है, विश्वासले जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन है। कोही पछि हट्छ भने प्रभुले त्यो दुःख गरेर क्रुसमा बहाउनु भएको रगत है, त्यो रगतको मूल्य हुँदैन है। यस कारणले गर्दा आज हामी विश्वासको द्वारा जिउँछौँ। विश्वासको द्वारा सुरु भयो हाम्रो आत्मिक जीवन, अनि विश्वासको द्वारा हाम्रो आत्मिक जीवन अन्त हुनुपर्छ है। विश्वासद्वारा नै अन्त हुनुपर्छ हाम्रो आत्मिक जीवन, हाम्रो जीवन, यो शरीर है। हामी शरीरमा हामी विश्वासद्वारा सुरु भएको यो जीवन हो है। जुन दिन हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, उहाँको बलिदानको रगतमा विश्वास गऱ्यौँ है। अब हामी यो पृथ्वीलाई छोड्दा पनि, यो पृथ्वीबाट हामी जाँदा पनि विश्वासमै जानुपर्छ। जसरी है हामीले सुनिरहेका थियौँ अगाडि दिनदेखि हामीले भनिरहेका छौँ है, हाम्रो बुहारीले विश्वासको द्वारा नै उहाँ जानुभयो है। किनभने उहाँको प्रतिज्ञा पनि मर्कुस 9:23 थियो है। पढिदिनुहोस् त मर्कुस 9:23। उहाँले विश्वास खडो दह्रो विश्वास राख्नुभयो है। उनले जस्तो जस्तो भनेकी थिइन् आज त्यो कुरा पुरा भयो। यो घटनाले त्यो कुरालाई पुरा गर्यो है। यो कुरा हामीले बुझ्नुपर्छ। पढिदिनुहोस्।
येशूले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्।
हजुर हजुर। विश्वास गर्नेको लागि सब कुरा सम्भव छ है। हामी त भन्छौँ नि होइन, हामी एकदमै स्वर्ग जान तयार छु, स्वर्ग जान एकदम तयार छु भन्छौँ, तर के हामी विश्वास गरिरहेका छौँ है? यस्तो प्रकारको दुःख आउँछ भनेर हामीले आउनु सक्छ। हाम्रो विभिन्न प्रकारको बुहारीलाई लाने प्रभुको अलग्गै तयारी थियो है। अनि प्रभुको छोरीले विश्वास गरेकी थिइन् होइन, म चाहिँ अब प्रभुमा जान्छु भनिकन भनिरहेको थिइन् होइन, म तयार छु भनिकन भनिरहेको थिइन् है। यस कारणले गर्दा उनी अरूलाई म दुःख दिँदिनँ है, म वृद्ध भएर म अरूलाई दुःख दिन चाहन्न, म एकदमै हिन्डुल गर्दा नै म एकदमै प्रभुमा जान चाहन्छु भनिकन यो सालको प्रतिज्ञा उनले विश्वास गरे है। यस कारण आज प्रभुले हाम्रो विश्वासलाई एकदमै थामिरहेको प्रभुले चाहनुहुन्छ, यो विश्वासमा बनिरहेको प्रभुले चाहनुहुन्छ है। अनि विश्वास गर्नेहरूलाई प्रभुले लानुहुन्छ है, उठाएर लानुभयो हाम्रो बिचबाट है। त्यस कारण त आज उहाँ चाहिँ अनन्तको देशमा जानुभएको छ है, अनन्तको राज्यमा उहाँ जानुभएको छ।
अब उहाँलाई कुनै कुराको आवश्यकता छैन है। अब हामी यो संसारमा छौँ है। अब यो विश्वासलाई तपाईँले मैले थामिराख्नुपर्छ। विश्वासमा बलियो बन्दै हामी अगाडिको यात्रा हामी तय गर्दै जानुपर्छ। त्यो यस कारणले गर्दा हामीले विश्वासलाई हराउनु हुँदैन है। यस कारण यो संसार यति साह्रो अनि शत्रुले यो संसारमा हाम्रो विश्वासहरूलाई खोस्न चाहन्छ यी दिनमा है। आज धेरै विश्वासीहरू यी दिनमा विश्वासलाई हराइरहेका छन् है, विश्वासीहरू हल्का भइरहेका छन् है। तर आज जुन बाचा हामीले गरेका छौँ, जुन प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा गर्ने परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न उहाँले, होइन। जस्तो प्रभुको छोरीले विश्वास गरेको थियो है, त प्रभुले त्यो प्रतिज्ञालाई पुरा गर्नुभयो उहाँको जीवनमा। अब तपाईँ र मैले पनि विश्वास गरेर उहाँको राज्यको निम्ति, उहाँसँग राज्य गर्नको लागि है, उहाँले अगाडि तयार पारेको राज्यमा हामी राज्य गर्नको लागि हामी पनि तयार हुँदै जानुपर्छ। यस कारणले विभिन्न प्रकारको दुःख परिस्थितिहरूबाट हामी भएर जानुपर्छ है। जस्तैसुकै परिस्थिति किन नआओस्, हामीले विश्वासलाई चाहिँ के गर्नुहुन्न, हराउनु हुँदैन। यस कारणले गर्दा प्रिय हो, अब यहाँ प्रभुको वचनले यही भन्छ, अब उहाँको दुलहीले आफूलाई तयार गर्दैछिन् भनिकन भन्दछ है। हामी अब सक्छौँ यो आज तपाईँ र मलाई पनि यति ठुलो एउटा राज परिवारमा हामीलाई निम्तो दिएको छ। राजाको घरानामा हामी निम्तो पाएका छौँ, स्वर्गीयको राजाको घरानामा है। हामी यो संसारको राजाको घराना होइन, यो कुवेतको राजाको घराना होइन। यो कुवेतको राजाले पनि यो संसारलाई छोडेर जान्छ एक दिन, होइन। तर आज हामी स्वर्गीय राजाको घरानामा हामीले निम्तो पाएका छौँ। अनि हामीलाई एउटा उच्च बोलावट हामीले पाएका छौँ, अनि त्यसपछि स्वर्गीय बोलावट हामीले पाएका छौँ। यस कारणले गर्दा अब हामी चाहिँ यस प्रकारले प्रभुको वचनअनुसार हामी तयार हुँदै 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 जानुपर्छ। अनि अब यहाँ तपाईँ र मेरो लागि अब को पनि तयार हुँदैछ, त्यो नयाँ यरूशलेम तयार भएर झर्दैछ भनिकन भन्दैछ है। अब यहाँ पढिदिनुहोस् 21 अध्याय, प्रकाश 21 अध्यायको 1-2 पद पढिदिनुहोस् त।
अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन।
हजुर।
अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरतर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिँगारिएकी दुलही झैँ तयार भएको थियो।
है। अब यहाँ नयाँ आकाश र नयाँ पृथ्वीको कुरा आएको छ हैन। नयाँ आकाश र नयाँ पृथ्वी देखेँ भनिकन भन्छ। पहिलो आकाश र पहिलो पृथ्वी, यो आकाश र पृथ्वी सबै बितेर जान्छ है, टलेर जान्छ है। अनि जब परमेश्वरको आगोको प्रचण्ड तापमा यो आकाशहरू मान र बेरिए जस्तै बेरिन्छ भनिकन प्रभुको वचनले अनि दोस्रो पत्रुसमा यो कुरा बताएको छ 3 अध्यायमा है। त्यस कारण यो आकाश यो पृथ्वी सबै नाश भएर जान्छ। यो वर्तमान संसार चाहिँ आगोले नष्ट हुन्छ भनिकन अनि त्यो दोस्रो पत्र 3:7 पदमा यो कुरा बताएको छ है। भने अब हामीले नयाँ आकाश नयाँ पृथ्वी प्रभुले तपाईँ मेरो तयार गर्नुभएको छ है, जहाँ दुष्टता छैन, जहाँ पाप छैन, जहाँ घिनलाग्दो कुराहरू छैन, जहाँ झुट अनि छल कपट भन्ने कुरा छैन है। त्यो राज्य अब त्यो नयाँ यरूशलेम चाहिँ अब स्वर्गदेखि तयार भएर तल झरिराखेको छ है। अब त्यो स्थान तपाईँहरू मेरो लागि प्रभुले तयार गर्नुभएको छ। अनि त्यो स्थान चाहिँ कस्तो, त्यहाँ तपाईँहरू मेरो नाम पनि हुन्छ अरे क्या। यशायाह किताब आउनुहोस्, अब हामी धेरै पढ्दैनौँ, एउटा दुईवटा पद हेरेर। यशायाहको किताब 66 एकचोटि पढिदिनुहोस् त, 65 को 17 पद।
किनकि हेर, 17, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अनि पहिलेका कुराहरूको सम्झना गरिने छैनन्, न त मनमा नै आउँछन्।
पढिदिनु 17 पद। हजुर हजुर है। नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्ने, पहिलेको कुराहरू त सम्झनामै नै आउँदैन रे। अब यो संसारमा भएको दुःख, यो संसारमा सतावट, यो संसारमा भएको हरेक परिस्थितिहरू त्यतिको सम्झना आउँदैन है, नयाँ आकाश र नयाँ पृथ्वीमा। अनि अर्को कुरा यहाँ भन्छ 66 अध्यायको 22 पदमा पढिदिनुहोस्।
किनकि जसरी यो नयाँ आकाश र यो नयाँ पृथ्वी जो म बनाउनेछु मेरो सामु रहिरहनेछ। त्यसरी नै तिमीहरूको वंश र तिमीहरूको नाम पनि रहिरहनेछ, परमप्रभु भन्नुहुन्छ।
हेर्नुहोस् त, आज प्रभुले यो नयाँ आकाश नयाँ पृथ्वी चाहिँ सदा सर्वदाको लागि बनाउँदै हुनुहुन्छ, होइन? यो आकाश यो पृथ्वी टलेर जान्छ है, बितेर जान्छ। तर जुन परमेश्वरले भन्नुभएको छ म नयाँ आकाश नयाँ पृथ्वी बनाउँदैछु, त्यो चाहिँ मेरो सामने चाहिँ के रहिरहन्छ भनिकन भन्नुहुन्छ है। अब त्यो राज्यको लागि तपाईँ र मलाई के गर्नुभएको छ, प्रभुले तयार गर्दै हुनुहुन्छ है। त्यो टल्दैन, त्यो बित्दैन है, अनि त्यो नाश भएर जाँदैन, त्यहाँ आगो लाग्दैन है, त्यहाँ बम गोला चल्दैन है। त्यो परमेश्वरको राज्य है उहाँले जो तयार गर्दै हुनुहुन्छ, तयार गर्नुभएको छ। अनि भन्छ त्यहाँ त्यो मेरो सामने त्यो रहिरहन्छ भनिकन भन्छ। अनि त्यहाँ त्यसरी नै तिमीहरूको वंश र तिमीहरूको नाम पनि त्यहाँ रहिरहनेछ प्रभु भन्छ। तपाईँहरू मेरो नाम पनि त्यहाँ रहिरहन्छ है। त्यस कारण हाम्रो नाम सकिन त्यहाँ मेटिएर जाँदैन। त्यस कारणले गर्दा आज हामी यो प्रभुका लागि आज हामीले दुःख उठाउनुपर्छ प्रिय है, सङ्घर्ष गर्नुपर्छ प्रभुको राज्य गर्न। त्यो राज्यभित्र पस्नको लागि सजिलो छैन है, केही गुमाउनु पर्छ हैन, केही कुरा गुमाउनु पर्छ है। त्यस कारण त्यो अनन्तको कुरालाई पाउनको लागि शरीरको कुराहरू हामीले गुमाउनु सक्नुपर्छ। त प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन्। अब हामी प्रकाशित अनि यो यस्तो प्रकारको निमन्त्रणा तपाईँले मैले पाएका छौँ, यसरी हामी तयार हुँदै जाउँ। अब हामी आउँ, अब हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ, हेर म चाँडै आउँछु प्रभुले भनिराख्नु भएको छ। त्यस कारण त्यो दिनको लागि हामी तयार भएर है हामी उहाँलाई स्वागत गर्नको लागि हामी तयार हुन सकौँ। अब हामी आउँ 19 अध्यायको 7-8 पद पढेर हामी सक्छौँ।
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
हजुर
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
है, तपाईँहरू म अब यसरी खुसी मनाऊ, आनन्दित हौँ है, अनि उहाँलाई नै महिमा दिउँ। अब हाम्रो थुमाको विवाह अब नजिक आइपुगेको छ है, त हामी आफै आफैलाई के गरौँ, तयार पारौँ। प्रभुले तपाईँहरूलाई सहायता गरेका हुन्। हाम्रो आत्मिक जीवन हामीले तयार भएर हामी प्रभुलाई स्वागत गर्नको लागि सबैजना तयार हुन सकौँ। प्रभुले सबमा सहायता गर्नुभएका हुन्। सबलाई जय मसीह।